विश्वमा नै आयुर्वेद तथा योग चिकित्साहरू लोकप्रिय भइरहेको परिप्रेक्ष्यमा नेपालमा पनि त्यही गतिमा नै आयुर्वेद चिकित्सा र शिक्षा पनि लोकप्रिय हुँदै गएका छन् र यसमा चाहिँ नेपालका मात्र नभएर विदेशबाट पनि चाहिँ यो आयुर्वेद चिकित्सा लिनको भिड लागिरहेका छन् र इन्डियामा त मेडिकल टुरिस्टकै रूपमा चाहिँ विदेशबाट पञ्चकर्म जस्ता चिकित्साहरू लिनको लागि आइरहेका छन्। र त्यही परिप्रेक्ष्यमा हामीले पनि यो Navratna Ayur health care and research सेन्टरका स्थापना गरेका छौँ र यसबाट चाहिँ हामी सम्पूर्ण नेपाली तथा विदेशीहरूलाई पनि चाहिँ एउटा विशेषज्ञ चिकित्सकहरूबाट चिकित्सा उपलब्ध गराउने भनेर प्रतिबद्धता गरेका छौँ।
सामान्य भाषामा आयुर्वेद भनेको आयुको वेद हो, अर्थात् स्वस्थ व्यक्तिलाई स्वस्थ राख्न र रोगी व्यक्तिलाई चाहिँ रोगको उपचार गर्न, रोगबाट मुक्त गर्न आयुर्वेदको प्रमुख दुईटा लक्ष्य हो। आयुर्वेद चिकित्सा प्रणाली हजारौँ वर्षदेखि प्रचलनमा रहँदै आएको छ। हाम्रो देश नेपालमा पनि आयुर्वेद चिकित्सा प्रणाली गुरु शिष्य परम्परा तथा पिता पुत्र परम्पराबाट सदियौँदेखि व्यवहारमा प्रचलनमा रहँदै आएको छ। हाम्रो हजुरबा, हजुरआमा, बुबा आमा आदि पूर्वजहरूले पनि आयुर्वेद पद्धतिबाट उपचार गराउँदै आउनुभएको छ र सामान्यत आयुर्वेदको जडीबुटी र जडीबुटीबाट हुने उपचारको बारेमा सामान्य जानकारी प्राय मलाई लाग्छ हरेक नेपालीको घरमा कुनै न कुनै जडीबुटीको बारेमा सामान्य जानकारी रहँदै आएको छ र हामीले दैनिक जीवनमा पनि विभिन्न जडीबुटीहरू आफ्नो भान्सामा, आफ्नो खानपानमा र रोगी वा बिरामी हुँदा उपचारको लागि प्रयोग गर्दै आएको छौँ। त्यसकारण आयुर्वेद भनेको हाम्रो जीवनशैलीसँग सम्बन्धित विधा हो।
खास गरी चाहिँ हाम्रो आयुर्वेद चिकित्सा पद्धतिमा दुई किसिमको चिकित्सा विधि अवलम्बन गरिएको छन्। एउटा चाहिँ संशमन चिकित्सा, जो चाहिँ हामी विभिन्न किसिमका औषधिहरू दिएर रोगलाई हामी शान्त पार्ने गर्छौँ भने अर्को चाहिँ हामीले संशोधन चिकित्सा गर्छौँ, जसबाट हामीले शरीरमा भएका विभिन्न किसिमका टक्सिक पदार्थहरूलाई चाहिँ बाहिर निकालेर शुद्ध पार्ने गर्छौँ। त्यसै क्रममा संशोधन चिकित्सा अन्तर्गत पञ्चकर्म चिकित्सा प्रमुख चिकित्सा हुन् र लोकप्रिय पनि भएका चिकित्सा हुन्। र यो पञ्चकर्म चाहिँ विशेष पाँचवटा कर्मलाई प्रधान मानिएको हुनाले पञ्चकर्म भनिएका छन्। र यसमा पाँचवटा कर्ममध्ये पहिले छन् वमन कर्म, जसलाई हामी भोमिटिङ भन्छौँ। शरीरमा भएको टक्सिक पदार्थहरूलाई हामीले बान्ता गराएर जुन चिकित्सा गर्छौँ त्यसलाई चाहिँ वमन कर्म भनिन्छ। त्यस्तै छ विरेचन कर्म, त्यसमा हामी चाहिँ पखाला लगाएर टक्सिकहरू बाहिर निकाल्छौँ भने अर्को तेस्रो चाहिँ बस्ती कर्म। र बस्ती कर्ममा चाहिँ हामीले चाहिँ विभिन्न वातगत रोगहरूमा जस्तै प्यारालाइसिस भयो, हड्डी खिएको, नसा च्यापिएको, यस्तो रोगहरूमा वात रोगहरूमा हामी मलद्वारबाट विभिन्न किसिमका औषधि, तेल, क्वाथहरू पठाउँछौँ, जसलाई चाहिँ बस्ती कर्म भनिन्छ भने चौथो चाहिँ नस्य कर्म, शिरोगत रोगहरूमा टाउको घाँटीभन्दा माथिको जति पनि रोगहरू छन्, पिनास भयो, माइग्रेन भयो, हेडेक भयो, एलोपेसी कपाल झर्ने भयो लगायत घाँटीभन्दा माथिको रोगहरूमा हामी नस्य कर्मबाट विभिन्न च्यानलहरू खोलेर चाहिँ दूषित पदार्थहरू बाहिर निकाल्ने काम गर्छौँ भने अर्को लास्टमा चाहिँ हामी रक्तमोक्षण हो। रगत हाम्रो शरीरको रगतहरू दूषित भएर फोहोर भएर विभिन्न किसिमका छालाको रोगहरू हुने गर्छन्। त्यो दूषित चाहिँ इम्प्योर ब्लडलाई हामी विभिन्न हामीले आयुर्वेदमा उल्लेखित जुकाहरू लाएर छालामा लाएर त्यसबाट हामी शरीरलाई शोधन गरेर ब्लडलाई प्युरिफाई गर्छौँ। त्यसैले हामी चाहिँ रक्तमोक्षण कर्म गरिन्छौँ। र योभन्दा पहिले पनि यो पाँचवटा मेन कर्मभन्दा पहिले हामीले पूर्वकर्म पनि गर्नुपर्ने र पश्चात कर्म गर्नुपर्ने पनि हुन्छन्। र त्योभन्दा अगाडिको हामी त्यो स्नेहन कर्म, पुरै जिउमा तेलले मालिस गर्ने, स्टिम दिने, त्यो चाहिँ त्यो पाँचवटा कर्म बाहेक भिन्न किसिमको कर्म भएको हुनाले त्यो पनि पञ्चकर्म अन्तर्गतकै त्यो भन्दा पूर्व कर्म अन्तर्गत पर्छन्। त्यस्तै अहिलेको समस्यामा हाम्रो छ विविध किसिमका कटी बस्तीहरू चाहिँ कम्मरको हड्डी खिएकोलाई कटी बस्ती, अब घुँडाको हड्डी खिएकोमा चाहिँ जानु बस्ती, घाँटीको पछाडिको हड्डी खियो भने त्यसलाई गिर्वा बस्ती, त्यस्तै मतरा बस्ती चाहिँ हाम्रो चाहिँ यस चिकित्सा अन्तर्गतकै अरू कर्महरू अन्तर्गत पाउँछ भने अहिलेको स्ट्रेस भएको, माइग्रेन भएको अवस्थामा चाहिँ शिरोधाराबाट हामी विभिन्न किसिमका तेल, दुध, घिउ, दहीहरूबाट हामी शिरोधारा कर्म गरिरहेछौँ। यसले चाहिँ स्ट्रेसले गर्दा हुने ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्छन्, माइग्रेनलाई कन्ट्रोल गर्छन्। त्यो बाहेक अन्य हाम्रो एउटा विशेष चिकित्सा भनेको क्षारसूत्र विधि हुन्, जो चाहिँ एनोरेक्टल डिजिज, मलद्वारसँग सम्बन्धित पाइल्स, फिसर, फिस्टुला यी रोगहरूको चाहिँ हामी क्षारसूत्र विधि भनेको एउटा धागोमा लेप गरिएको औषधि हुन्छन्, त्यो धागोबाट अपरेसन गरेर यी रोगहरूलाई निको पार्ने भएकोले हाम्रो पञ्चकर्म र क्षारसूत्र चिकित्सा चाहिँ हाम्रो आयुर्वेदको विशेष चिकित्सा अन्तर्गत पर्दछन्।